नमस्कार, म भाग्य नेउपाने, तपाईहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। Thank you so much सबैलाई।
आदरणीय दर्शक नमस्कार, तपाईहरुलाई स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईहरुको साथमा आज पनि फरक भिडियो लिएर हामी उपस्थित भएका छौँ। एकदमै दुखद भिडियो नै रहेको छ यो पनि। एकदम रुकुम-जाजरकोटमा चाहिँ पछिल्लो समय एउटा घटना घट्यो, एकदमै कसैले नसोचेको घटना घट्यो। त्यो घटना भइरहेको अवस्थामा चाहिँ एकदम मन्जु दिदी हुनुहुन्छ, धेरै नै भावुक हुनुहुन्छ। उहाँले त्यहाँको बारेमा केही शब्दहरू राख्ने भन्ने कुरा आयो, त्यसपछि हामीले दिदीलाई मिडियामा ल्याएका छौँ। सर्वप्रथम दिदी स्वागत छ।
नमस्कार।
पछिल्लो समय रुकुम-जाजरकोटमा चाहिँ अहिले जुन पछिल्लो समय घटेको घटना छ हैन, अब त्यो हेरिराख्नु भएको छ, तपाईँले पनि धेरै कुराहरू भन्नु पनि भयो यहाँभन्दा अगाडि। त्यो कस्तो रूपले हेर्नुभयो तपाईँले, कस्तो लाग्यो त्यो हेर्दा?
कस्तो लाग्नु र होइन, अब सर्वप्रथम हाम्रो नवराज भाइ, त्यसपछि उहाँको साथीहरू 6 जना हुनुहुन्छ होइन, उहाँको साथीहरू 5 जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हजुर हजुर
र अब कस्तो लाग्नु, धेरै दुःख लागिरहेछ, धेरै एकदम पिर लागिरहेछ। अब पिर पनि एउटा सिङ्गो नेपाल नै रोइरहेको छ अहिले होइन। अब नवराज विक भाइले गर्दाखेरि आज नवराज भाइले त बिचरा माया गर्नुलाई उसको पाप त होइन, होइन, गल्ती होइन, किन माया गर्नुलाई उसको गल्ती हो र? सायद ऊ आज बाहुन छेत्री अथवा लिम्बू भइदिएको भए त आज त्यो नवराज भाइ त बिचरा मर्नै थिएन होला। सायद उसको नवराज पछाडिको विक थियो के, त्यही भएर आज उसले एउटा जातित्वको हिसाबले ज्यान गुमाउनु पर्यो कि। त्यो मल्ल ठकुरीको के पो त्यो बहिनीको नाम हामीलाई, त्यो बहिनीलाई माया गर्नु उसको भुल त पाप त होइन नि होइन।
हजुर।
किन सानो जातिले माया गर्नै नपाउने हो र? सानो जातिले चाहिँ किन माया गर्न, सानो जातिको माया गर्ने त्यो अधिकारै छैन र? कसले छुट्यायो जात, कसले छुट्यायो धर्म क्या? तर यो सानो जाति भएर आज उसले एउटा जातित्वको हिसाबले ज्यान गुमाउनु पर्यो होइन। हामीलाई धेरै अहिले धेरै कस्तो हामी एउटा आमा भएर सम्झिँदाखेरि धेरै नै उ लाग्छ क्या, अब धेरै पीडा पनि लाग्छ होइन। अब सायद त्यो गाउँको मान्छेहरू चाहिँ सायद खाना खाने मान्छेहरू होइन होला, तिनीहरू चाहिँ कुकुरको चाहिँ गु खाने मान्छे होला, डाइरेक्ट म भन्छु होइन। तिनीहरू मान्छेको नाममा एकदम मान्छे त्यो ठाउँको मान्छे नै होइन त्यो। सायद तिनीहरूले हिजोको दिनमा त्यसले लगाएको कपडा कसले सिलाएको भनेर सोध्यो? सोधेन नि। कसले सिलाएको, कुन जातिले सिलाएको भनेर सोधेन त्यसले, किनकि त्यही कपडा लाएर त्यही इन्जोय र त्यही कपडा लाएर संसारभरि चाहिँ त्यसले लगाएर हिँड्यो, संसार त्यसले छायो। तर त्यो हिजो त्यसले त्यही दमैले सिलाएको कपडा राम्रो भयो होइन त्यसलाई। त्यसले हिजो खुकुरी काट्यो, हँसियाले त्यसले घाँस काट्यो, हँसिया चलायो, तर कसले बनाएको थियो, यो कामीले बनाएको भनेर त्यसले त्यो छोयो, ए त्यसले छोएन नि, छोयो, तर त्यसले कुनै पनि कामीको हो भनेर उसले पर त सारेन, त्यसैले काटेर मासु खायो, त्यसैले काटेर काम गर्यो। तर यो त्यो मान्छे, त्यो गाउँको मान्छेहरू चाहिँ नि एकदम तिनीहरूले भात चाहिँ खाँदैन, तिनीहरू गु खान्छ। साँच्चै भनेको म डाइरेक्ट भन्छु होइन, मलाई जे गर्नु हो गर्दा हुन्छ, तर तिनीहरू गु खाने मान्छे त्यो गाउँको। त्यसले त्यसको सायद त्यसको छोरी, त्यसको छोरा, त्यसको छोरी यता नवराज भएर त्यसको छोरा चाहिँ ऊ भइदिएको त्यो के गर्थ्यो त्यसले भन्नु त? त्यसले के गर्थ्यो त्यति बेला? त्यसको मन कस्तो भयो होला, त्यो आमाको मन कस्तो? त्यो आमा त कुकुर नि, त्यो आमा त्यो गाउँको मान्छे नि कुकुर हो, सबैजना कुकुर हो त्यो गाउँको मान्छे।
जस्तो अनि उनीहरूको प्रेम त अब धेरै फेसबुकमा पनि फोटो हाल्ने एकदम अब प्रगाढ देखिन्छ प्रेम हैन।
सबै त्यो आउने त्यसले त्यति बेला त्यो आमाले त्यति बेला त्यसको छोरी राख्न सकेन। पहिला पनि 4-5 दिन आएर बसेको होइन, त्यति बेला कहाँ गइस् छोरी भन्न सकेन त्यसले, त्यो आमाले, त्यो बाउले कहाँ गइस् छोरी, किन गइस् भनेर 4-5 दिन आएर बस्नु, अनि फेरि जानु, फेरि आउनु। त्यसको आमाको त्यति बेला चाहिँ त्यसको आमाको दिमागमा के भरेको थियो, त्यसको आमाको त्यो गाउँको परिवारको दिमागमा के भरेको थियो त्यति बेला चाहिँ, के खाएको थियो, के दिमागमा चाहिँ तिनीहरूको दिमागै थिएन त्यति बेला। त्यो दिमाग चाहिँ थियो। म भन्छु प्रधानमन्त्रीलाई पनि कि हो, प्रधानमन्त्री पनि एउटा ओली नै हुनुहुन्छ, केपी ओली सर होइन, केपी ओली हुनुहुन्छ।
हजुर
तर केपी ओलीमा पनि पुगोस् कि यो कुरा, किन जातिको हिसाबमा आज सबैजना रवि वाले के अरे त्यो ज्ञानेन्द्र साई दुनियाँभरि पर्दाखेरि बोल्ने, दुनियाँ अरू काण्डमा हतार त लाए पाएर बोल्ने, तर अहिले त्यो दलित एउटा मर्दाखेरि किन नबोल्ने ज्ञानेन्द्र साई?
किन नबोल्ने? पहिला दुई अरू केही घटना भयो भने त अर्को के अरे पुण्य गौतम पनि पुरै हात फिजाइ फिजाइ बोल्थ्यो त, अहिले किन बोल्दैन पुण्य गौतम? कहाँ हरायो तिनीहरू? किन तिनीहरू ठुलो जाति भएर लुकेको? अहिले एउटा मान्छे घटना भयो, चट्ट खुकुरीले काटेको त्यो भोजपुरमा एउटा बच्चा काट्दा, अनि अरू त्यो के अरे हिमा शेर्पा, ए के अरे हिमा श्रेष्ठ हो, तिनीहरूको काण्डमा त अघि पछि लाएर हिँड्यो त, अहिले यो काण्डमा किन बोल्दैन?
हजुर,
पुण्य गौतम किन बोल्दैन? त्यो अर्को ज्ञानेन्द्र साई किन बोल्दैन? किन बोल्दैन?
भनेपछि जातीय हिसाबले गर्दाखेरि चाहिँ साथ नदिएको कसैले भन्नुहुन्छ?
जातिको हिसाबले गर्दा किन साथ नदिएको? अहिले तिनीहरूको एउटा घटना काटो भने त उफ्री उफ्री बोल्छ त पुण्य गौतम, पुरै पुरै हात उठाइ उठाइ बोल्छ त, अहिले किन हरायो? किन जातिको हिसाबले गर्दाखेरि तिनीहरू चुप लागेर बसेको? चुप लागेर अहिले तिनीहरू चाहिँ चुपचापसँगले बस्नुपर्ने, त्यो एउटा दलित हो भनेर हेपेको होला। तर हो पहिला पनि धेरै घटनाहरू एउटा दलित भनेर पछाडिको जाति भनेर धेरै हेपेको छ, धेरै पछि परेको छ। तर किन त्यो पहिला पनि कति धेरै काण्डहरू घट्यो त्यतिको गुपचाप भयो। तर यो के भन्छ नवराज भाइको, नवराज विक भाइको चाहिँ न्याय हुनु पर्यो कि न्याय हुनु पर्यो र सरकारले पनि छानबिन गर्नु पर्यो। यो एउटा सानो जाति अनि त्यसपछि दलित चाहिँ त्यत्तिकै पछाडि नै बस्ने, जहिले पछाडि नै हुनुपर्ने, पछाडि नै किन पछाडि नै राख्नुपर्ने, सबैजनाले हेप्नै पर्ने हो र? के हो यस्तो? म चाहिँ भन्छु कि
जस्तो यो गणतन्त्र आइसकेको छ अहिले त होइन, त्यो भन्नमा त
गणतन्त्र आएको छ, जात हामी एक समान हो भन्छ, खोइ समान भएको? समान भएको खोइ? एउटा लिम्बूले कामीको छोरी एउटा कामी लिम्बूसँग प्रेम गर्दाखेरि त्यो मार्ने, आज त्यो ठकुरी त्यो मल्लसँग त्यो विकले किन त्यो नवराज लिम्बू भएको भए त सायद अरू जाति भएको त त्यसलाई मार्दैन त, तर नवराजको पछाडि त्यसको विक थियो क्या, त्यही भएर विकको कारणले आज त्यसले जिन्दगी फाल्नु पर्यो। त्यो कस्तो भएको छ होला त्यो आमालाई, कस्तो भएको छ? एउटा हुर्केको छोरा बुहारी लिएर आउँछ मेरो छोराले भनेर जाँदाखेरि आज त्यसको एउटा जिन्दगीको लास आउँछ भनेर त्यो आमाले त कहिले पनि कल्पना गरेको थिएन होला नि, होइन? त्यो आमाले कल्पना जिन्दगीमा मेरो छोराको आज यस्तो जिन्दगी दुर्गति देख्छु भन्ने थियो, त्यो आमाले कहिले पनि कल्पना गरेको थिएन नि। तर एकदमसँगले राम्रोसँगले सरकारले पनि, सरकार किन चुप लागेर बस्ने हौ? सरकार चाहिँ किन नबोल्ने? सरकारले हिजो दुनियाँ अरू गर्दाखेरि आन्दोलन गर्ने, रवि लामिछानेको काण्डमा कतिजना दलितहरू गएको थियो थाहा छ? रवि लामिछानेको काण्डमा सबैभन्दा धेर दलितहरू उठेको थियो, सबैभन्दा धेर दलितहरूले गरेको थियो। तर आज सब चुपचाप लाग्ने, चुपचाप लाग्ने। रवि लामिछाने दाईलाई पनि, उहाँलाई पनि धेरै लाइभमा आएर धेरै जनताहरूले भनेर आज रवि लामिछाने दाई पनि आउनु भएको छ फेसबुकमा, उहाँ सिधा कुरा जनतासँग भनेर उहाँ पनि आउनुभएको छ होइन। तर ठिक छ त, सानो जाति मर्दाखेरि आज कसैले चाहिँ कसैको विरुद्ध कोही नबोल्नु हुने रहेछ क्या। सानो जाति हुनलाई के उसको गल्ती थियो? सानो जातिमा जन्मनु त्यो नवराजको गल्ती थियो? माया गर्नु गल्ती थियो र? थिएन नि। मलाई चाहिँ लाग्छ कि यो एकदमसँगले त्यो वडा अध्यक्ष पनि, त्यो वडा अध्यक्ष त्यो चाहिँ कुन कुन जातिको त्यो उयो थियो, पिए थियो, त्यो अलक्षिणी कुकुर चाहिँ त्यो चाहिँ त्यो कुन कुन जातिको पिए थियो र त्यो कुन कुन जातिको त्यो ठुलो मान्छे भएर बसेको थियो, त्यो त्यसले दलित, त्यसले किन त्यो वडा अध्यक्ष त्यसले पढेको थियो के, त्यसले कतापट्टि पढेको थियो त्यसले?
जस्तो दिदी होइन, पछिल्लो समय अब एकतर्फी कुरामा यी कुराहरू नवराज भाइलाई त्यसो गर्नु हुँदैन थियो, साह्रै ठुलो गल्ती गरे भन्ने कुरा छ होइन, त्यो हो पनि, हामी पनि भन्छौँ। तर एक पक्षीय मान्छेले चाहिँ के भन्दैछन् भने रातिको समयमा 15-20 जना केटाहरू लिएर कसैको घरमा जान्छ भने त्यहाँको मान्छेले के गर्ने त भन्ने कुराबाट पनि धेरैजनाले भनिराखेको अवस्था छ।
हजुर, मैले पनि धेरै हेरेर मलाई यो मैले आफै म बोल्छु भनेर भनेको हो होइन।
हजुर
मैले पनि धेरै हेरेँ यो न्युज, म धेरै रोएँ, अहिले पनि मलाई आँखाबाट आँसु झरिरहेको छ, मलाई अहिले पनि चित्त मानेको छैन होइन।
हजुर, अघि
र मैले पनि यो न्युज धेरैचोटि हेरेँ। त्यो केटीले 12 बजी आउनु भनेको है, तर 2 घन्टा मात्रै 12को त 1-2 बजी त त्यो केटीको घरमा पुगिन्थ्यो नि।
हजुर
तर त्यो केटीले चाहिँ 2 बजी पुग्ने ठाउँमा चाहिँ तपाईँहरू 5 बजी आउनु, मैले हेरेको छु त न्युजहरू। म किनकि त्यो मलाई त्यहाँदेखि सायद मेरो दिमागै कता छैन कि जस्तो लाग्दैछ अहिलेसम्म पनि होइन।
हजुर, धेरै पीडा छ।
त्यही भएर मलाई अहिलेसम्म पनि लाइभ आउनलाई म आफै लाइभ आएर पनि म बोल्थेँ, तर मैले तपाईँलाई भनेँ होइन भाइ, म एउटा केही कुराहरू मेरो पनि गुनासोहरू राख्छु भनेँ होइन।
हजुर हजुर
तर 5 बजी बोलाउने होइन, त्यसपछि 5 बजी गयो, गएर छिमेकी किन त्यो बहिनी पनि, त्यो बहिनी त्यो मल्ल बहिनी, मल्ल ठकुरी बहिनी पनि नि, अनि यदि उसले साँचो माया र चोखो माया गरेको छ भने ऊ पनि आउनु पऱ्यो क्या मिडियामा।
हजुर
आउनु पर्यो, उसले खुलासा गर्नु पर्यो नि त। नवराजको आमाले पेट छ भनेको छ, पेट छ मेरो, उसले बोलाएको थियो अरे, तिम्रो पेट छ मलाई चाहिँ लैजाऊ भनेर भनेको थियो अरे। किन उसले त्यो बहिनीले चाहिँ किन त्यसो गर्नु होइन? त्यो बहिनी पनि यदि त्यो बहिनी पनि आएन भने बहिनी पनि हामी गल्ती देख्छौँ होइन, 100% गल्ती देख्छौँ।
हजुर,
तर त्यो बहिनी पनि मिडियामा आउनु पऱ्यो, किन लुकाइराख्ने उसले? हो उसले किन अब ऊ अर्को अरू जातिसँग बिहे गरेर जान्छ? किनभने दलितको त त्यसले दलितसँग त त्यसले रात बितायो त, दलितसँग त बस्यो त, दलितको त एउटा नाम त सबै उसको फेसबुक, युट्युब, संसार, टिकटक दुनियाँमा अहिले त्यो दलितसँगको नाम नवराजसँग नि त्यो बहिनीको नाम जोडिएको छ क्या, जोडिएको छ। र त्यो बहिनीले एउटा विकको घरमा गएर खाना खायो, विकको घरमा गएर बस्यो होइन। लास्टमा त्यो बहिनी के त्यो घरमा तिल पानी र सुन पानी छर्किन्छ, सुन पानी त त्यो विकले नै बनाएको नि, विकले नै बनाएको सुन लगाइरहेको छ। सुन पानी छर्किँदाखेरि त्यो बहिनी छर्क्यो, अहिले त्यो मल्ल ठकुरीको घर परिवार छर्क्यो
जस्तो मैले भन्न चाहेको कुरा चाहिँ पछिल्लो समय धेरैजनाले रातको समयमा 15-20 जना केटाहरू लिएर जाँदाखेरि त अनि त्यो त अपहरण शैलीमा गएपछि उमेर नपुगेकी छोरीलाई त्यसरी लिन जानु हुँदैन थियो, नवराजको पनि गल्ती छ भनेर भन्ने धेरैजना हुनुहुन्छ।
हो भन्ने छ, भन्ने छ, नवराजको गल्ती छ भन्ने छ नि।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सुन्नु होला सबैजनाले होइन, मलाई नेगेटिभ सोचे पनि सोच्नु, जे सोचे पनि सोच्नु, मलाई कुनै प्रभाव भएन। तर नवराजले किन आइज आइज, तपाईँहरू पनि कोहीसँग माया गर्नुभएको छ होला कि, तर कसैसँग माया गर्दाखेरि आइज आइज भन्दाखेरि तपाईँहरू जानुहुन्छ कि हुन्न भन्नु त? जानुहुन्छ नि। मायामा हो पागल हुन्छ, अन्धा हुन्छ, थाहा छ, राम्रोसँगले थाहा छ होइन। तर आइज भन्दाखेरि गयो होइन, जाँदाखेरि के त्यो उसले बोलाएर त गयो नि, नभए त्यतिकै जान्छ। यति बजी आइज भने त्यो बहिनी किन भन्नु? त्यो मल्ल ठकुरी बहिनीले चाहिँ यति बजी आइज, यति बजी, उसले जति बजी बोलायो त्यति बजी गयो नि उनीहरू। अनि त्यसपछि उनीहरूले एकैचोटि त्यो प्लिज छोडिदेऊ मलाई, मैले गल्ती भयो माफ, थुक्का कुकुर सबैजना तिमीहरू त त्यो गाउँको त्यो गाउँको छ नि त्यो मल्ल ठकुरी गाउँको मान्छे, तिनीहरू त सबैजना गु खाने मान्छे हो। तिनीहरूको मन ती आमाको पेटबाट जन्मेको मान्छे होइन तिनीहरू, तिनीहरू त अलक्षी राक्षसहरू, तिनीहरू त जिन्दगीभरि पनि 7 जुनीसम्म पनि जहिले जहिले तिनीहरूको पाप र श्रापले मर्छ। त्यो हात त्यो हत्याराहरू त छ नि, त्यसलाई प्लिज छोडिदेऊ छोडिदेऊ भन्दा त्यसो कसरी मार त्यो नवराज भाइ र त्यो उसको साथीहरूलाई? तिनीहरूको पनि त परिवार त, तिनीहरूको पनि आमा, त्यसको आमामाथि त्यसलाई राखेर हेर्नु त कस्तो हुँदो रहेछ, त्यसको आमामाथि त्यसलाई राखेर हेरौँ न। र त्यसको यदि त्यो नवराज भाइको आमालाई, ए आमा चाहिँ नवराज त्यो के अरे अर्को त्यो के अरे मल्ल ठकुरी बहिनीको, मल्ल ठकुरी बहिनी यदि त्यो नवराजको त्यो मल्ल ठकुरीको छोरा भएको भए आज कस्तो हुन्थ्यो त्यसलाई? त्यो ठाउँमा हेरौँ त एकचोटि त्यो ठाउँमा उभिएर हेर्नु नि त्यो परिवार र त्यो गाउँ समाजले क्या कस्तो खालको समाज छ हौ त्यहाँको, कस्तो खालको मान्छे छ त्यहाँको। त्यहाँ नजिकै भएको भए त मै गरौँ त्यो समाजलाई त नि म त।
अब त्यहाँ कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँ?
तिनीहरूलाई नि 21औं शताब्दीमा आएर पनि आज तिनीहरूले जात जातिको कुरा गरेको छ कि 21औं शताब्दीमा आएर पनि जात जाति जात जाति खोइ त अन्त्य भएको हो, खोइ अन्त्य भएको? प्रधानमन्त्रीज्यू त खोइ सुतेको सुतै बिरामी भएको भए मात्रै गर्नुहुन्छ कि जनताको बारेमा पनि बोल्नुहुन्छ हौ? खोइ जात जातिको अन्त्य त कहिले पनि हुँदैन रहेछ। सानो जातिले ठुलो जातिलाई बिहे नै गर्नु, माया गर्नु नहुने रहेछ त। के हो यस्तो? अहिले 21औं शताब्दीमा पनि यस्तै हुने हो? म त केही पनि बुझ्दिनँ। अहिले किन जात जाति अन्त्य हुनु पर्यो र एकदमसँगले त्यो जब नवराज विक भाइ चाहिँलाई चाहिँ मारिदिएको छ होइन, उहाँको साथीहरू 5 जना मारिदिएको छ, उनीहरूको चाहिँ एकदमसँगले न्याय हुनु पर्यो कि कडाभन्दा कडा कारबाही पनि हुनु पर्यो। नेपालमा किन आउँदैन कि फाँसीको सजाय? दुनियाँ बलात्कारी, दुनियाँ हत्यारा मात्रै हुन्छ, किन आउँदैन नेपालमा फाँसीको सजाय? किन आउँदैन? विदेशको जस्तो सिस्टम ल्याउँ न, दुईजनालाई फाँसी दिएपछि नेपालमा कस्तो हुँदो रहेछ अनि थाहा पाउँछ त। किन आउँदैन फाँसीको सजाय? किन यो नेपालमा चाहिँ लगो थुनो 2 वर्ष 10 वर्ष पछाडि छोड्यो अनि त्यो फाँसी हालौँ न, फाँसी गरौँ न फाँसी, हामीले पनि गल्ती गरेर हामीलाई पनि हालिदिनु फाँसी, हामी पनि तयारी छौँ त्यसमा। किन आउँदैन फाँसीको सजाय? फाँसीको सजाय हुनु पर्यो कि एकदम गल्ती गर्नेलाई ज्यानको बदला ज्यान लिउँ न। त्यसलाई एउटा चट्ट काटेर जाँदाखेरि त, चट्ट काटेर जेलमा जाँदाखेरि त त्यसलाई मार्ने सजाय छैन भने एउटा माया गर्दामा त्यसले मार्ने, त्यो आज त्यसले एउटा मायामा त्यसले ज्यान गुमाउनु पर्यो नि, त्यसको पाप भयो, माया गर्नु पाप भयो, माया गर्नु भुल भयो। मलाई त भयो जस्तो लाग्दैन। सानो जातिले त मायै गर्नु नपाउने, सानो जाति त पछाडिको पछाडि हुनुपर्ने, सानो जाति जहिले पछाडिको एकदम ठुलो ठुलो जातिहरूको दबाबमा बस्नुपर्ने सानो जातिहरू।
म त केही पनि के हो यो समाज, के हो यो, किन यो 21औं शताब्दीमा पनि किन यस्तो हुँदैन क्या, किन जात जातिको अन्त्य हुँदैन?
जस्तो यो हामी अघि जस्तो भिडियो खिच्नुभन्दा अगाडि तपाईँले नवराज भाइलाई बिचरा माया गर्दाखेरि यस्तो भयो, धेरैजनाले कुटे, कति दुःख होला, कति पीडा भयो होला, कति धेरै माया गरेको थियो होला, रातारात गएको थियो भन्दै तपाईँ धेरै रुनुभयो होइन। त्यसपछि हामीले यो भिडियो सुरु गरियो। जस्तो अब पीडा त हुन्छ, हाम्रो नेपाली सबै दाजुभाइ हाम्रै दाजुभाइहरू हुन्। जस्तो धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, अन्त्यमा छौँ हामी, अब जहाँ जाँदै के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
ठिकै छ, सबैजनाले यो भिडियो सेयर गरिदिनु है, र सबैजनाले पुर्याइदिनु कि हो मैले बोलेको छु एकदम धेरै, मैले नराम्रो हो, मैले नराम्रो पनि बोलेको छु, तर त्यो किनकि त्यो समाजलाई बोलेको मैले, जतिले त्यो गाउँकोले मार्यो नि त्यो नवराज विक भाइ र पाँचजनालाई, त्यो समाज र त्यो गाउँको मान्छेलाई बोलेको हो। नेगेटिभ नसम्झिनु होला, सबैजनालाई मैले भनेको होइन, तर जात जातिको अन्त्य चाहिँ हुनु पऱ्यो र एकदमसँगले कडाभन्दा कडा कारबाही हुनु पऱ्यो कि त्यो जब मारेको छ नि तिनीहरूले त्यो हत्याराहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पऱ्यो। र यो भिडियो चाहिँ सबैजनासँग पुर्याइदिनु होइन, र सबै सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला,
र सबैजनाले के भन्नुहुन्छ होला, तपाईँहरूले नराम्रो पनि सोच्नुहुन्छ, नराम्रो कमेन्टहरू गर्नुहुन्छ होला, तर मलाई कुनै केही भएन होइन, तर पनि सबैजनाले सेयर गरिदिनु होला र हाम्रो सुपर अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु।
सब्सक्राइब गर्नु होला।
हस्त नमस्कार।
हस् त दिदीलाई पनि धेरै धेरै धन्यवाद है, तपाईँलाई यो पीडाको समयमा समय दिनुभयो, धेरै धेरै धन्यवाद है दिदी।
हस्, नमस्कार।